हामी आइमा केटाकेटीले कमाउनु ठाउँ छैन।
ए, अनि हजुरको विचार चाहिँ यहाँ धन कमाउने, उहाँ बस्ने है?
हजुर, म भगवान्हरू भएको ठाउँ।
हजुर।
अब जे भए आफ्नो देश।
हजुर।
बस्नु त उहाँ बस्नु, धन चाहियो।
हजुर हजुर।
धन यहाँ कमाउनेले पठाइदिनु, उहाँ बस्ने बस्नु, आनन्द मन्दिर जानु, ढोग्नु, बस्नु।
किन नेपालको माया लाग्छ त यसरी?
माया त लाग्छ नै, माया लागेर के गर्न, अब उमेर धेरै भयो।
हजुर।
सकिँदैन हिँड्न, पहाड यता उता हिँड्नुपर्छ। अरू नेपालमा आफ्नो खानदान कोही बुढा छिट्टै जानुभयो, खोज्दा भेटेन।
भेटेन नि। के भन्नुहुन्छ त नेपाललाई, के भन्ने विचार छ नेपाल देशलाई हजुरले?
अब के भन्नु, अब त यहीँ बस्यो, नेपालको सम्झना गर, त्यही हो।
त्यही हो। नेपालबाट हजुरका बुवा आउनुभयो कि हजुरबुवा आउनुभयो?
हजुरबुबा आउनुभयो।
पहाड कुन ठाउँ हो थाहा छ हजुरलाई?
थाहा छैन।
थाहा छैन नि। अनि तपाईँलाई नेपाल कस्तो लाग्छ त?
नेपाल पुगेकै छैन, अब कस्तो लाग्छ भन्ने।
नै माया लाग्छ कि लाग्दैन कि?
माया लाग्छ हजुर।
के कारणले माया लाग्छ नि नेपाल?
खोइ हाम्रो त्यहाँको नाता अब पुर्खादेखिको त्यहीँको खुन रगत हाम्रो शरीर भिजेको छ।
हजुर।
त्यसैको कारणले हजुर।
अनि नेपाल फर्किन पाए फर्किनुहुन्छ त?
नेपाल घुम्न चाहिँ जाने इच्छा छ।
बस्न चाहिँ इच्छा छ?
बस्न चाहिँ यतै आदत पर्यो, यतै बस्ने विचार छ। हेर्नुहोस्।
ल, यहाँमध्ये तपाईँहरूमध्ये नेपाल पुग्नु भएको कोही छ? नेपाल पुग्नु भएको छ?
पुगे छैन, पुगे छैन।
पुग्नु भएको छैन। नेपालमा तपाईँको पहाड कुन ठाउँ हो थाहा छ हजुरलाई?
तुकतुकेमा हो।
डुकुटेमा हो नि?
तुकतुके।
टुकटुके।
हजुर।
पूर्व पर्छ कि पश्चिम पर्छ?
त्यो जान्दिनँ त।
कति पुस्ता भयो तपाईँहरू आउनुभएको?
हामी यहीँ जन्मेका।
अनि नेपालको विषयमा तपाईँले कस्तो धारणा राख्नु भएको छ त? नेपाललाई कस्तो लाग्छ तपाईँलाई?
नेपाललाई गौरव लाग्छ, आफ्नो देश नि, आफ्नो आफू नजन्मे पनि आफ्ना पिता पुर्खाहरू जन्मेर आउनुभएको हुनाले गौरव लाग्छ। उहाँ भगवान् बुद्ध जन्मिनु भएको जग्गा, धर्म उत्पत्ति भएको जग्गामा बहुत गौरव लाग्छ।
ल हजुर, म्यानमारमा बसेर नेपाली गीत, नेपाली पिक्चरहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हजुर हेर्छौँ, नेपाली पिक्चर हेरिन्छ, गाना पनि सुनिन्छ।
नेपाली गानाहरू गाउनुहुन्छ त? एउटा गाएर सुनाइदिनुहोस् न त हजुर, हजुरलाई मन पर्दो।
देउराली डाँडालाई काटेर गए पनि मदेखि टाढा भई बिरानो भए पनि तिमीलाई पछाउने छु पछौरी तानी तानी, तिमीलाई पछाउने छु पछौरी तानी तानी। धन्यवाद।
आज तपाईँहरू युवाहरू यत्तिका जम्मा हुनुभएको छ, के कामले जम्मा हुनुभएको छ यहाँ?
आज हाम्रो युवाहरूले यहाँ मोगोक निवासी विद्यार्थीहरूलाई शिक्षा र स्वास्थ्यको लागि, त्यो विशेष लिएर शिक्षा र स्वास्थ्यको लागि भन्दै हामीले यो नृत्यद्वारा उहाँहरूलाई सहयोग गर्न भन्दै यो हामीहरू जुटेका हौँ।
यसको मतलब तपाईँहरूले शिक्षा र स्वास्थ्यको सहयोगका लागि सो गरेर फन्ड कलेक्ट गरेर त्यसलाई सपोर्ट गर्ने गर्नुभएको छ। धेरै राम्रो काम गर्नुभएको रहेछ।
हजुर।
सोमा तपाईँहरूले नाच कोरियोग्राफिङ चाहिँ को कोले गर्छ?
हजुर, म र यहाँ सन्ध्याजीले।
अघि हिन्दी गीत पनि बजेको सुने, धेरै ग्रुप नाच पनि अफ्रिकन स्टेप्स पनि राखेर नाचेको देखेँ मैले, धेरै रमाइलो लाग्यो है। र यो हिन्दी नृत्य चाहिँ कसले सिकाउँछ?
सन्ध्या खड्काले।
ए, हजुरले सिकाउनुहुन्छ। र यसरी यो सिकाउने प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो, कताबाट सिक्नुभयो हजुरले?
मेरो हबी हो।
हजुरको हबी आफै प्र्याक्टिस गरेर तपाईँले सिकाउनु?
हजुर हजुर।
अनि नेपाली नृत्य चाहिँ तपाईँले कसरी सिकाउन सक्नुभयो, कोरियोग्राफिङ कसरी गर्न सक्नुभयो?
सानैदेखि जो यो रुचि थियो अनि टिभीहरू हेर्दै सिक्दै त्यसरी रुचि हुँदै आएको।
हजुरलाई हिन्दी गीत धेरै मनपर्छ कि नेपाली गीतमा नाच्न धेरै मनपर्छ?
नेपालीमा।
किन नेपालीमा धेरै मन पर्यो?
आफ्नोपन झल्किन्छ नेपाली नाच नाच्दाखेरि।
आफ्नोपन झल्किन्छ है। तपाईँले नेपाली गीत कतिको गाउनुहुन्छ?
अलिअलि।
गाउनुहुन्छ नि? ल एउटा गीत गाएर सुनाउनुहोस् न।
हजुर हजुर।
हजुर नेपाल पुग्नु भएको छ?
पुगेको छैन।
नेपालबाट को आउनुभयो? हजुरका बुवा आउनुभयो कि हजुरआमा आउनुभयो कि हजुर बुवा आउनुभयो कि को आउनुभयो?
कोही पनि आउनुभएको छैन।
होइन, नेपालबाट आउनुभयो नि? नेपालबाट त?
हजुर।
नेपालबाट हजुरबुवा आउनुभएको कि बुवा आउनुभएको?
हजुरआमा।
हजुरआमा हजुरबुवा नेपालबाट आउनुभयो।
हजुर।
नेपाल कुन ठाउँबाट आउनुभयो, पहाड कुन ठाउँ हो थाहा छ हजुरलाई?
हिमाली ठाउँ भन्नुहुन्थ्यो।
हिमाली ठाउँ मात्रै थाहा छ।
हजुर।
अनि तपाईँलाई नेपाली गीत कतिको मनपर्छ?
नेपाली गीत धेरै मनपर्छ।
कुनै एउटा गीत गाएर सुनाइदिनुहोस्।
छाया सुनिदेऊ मेरो माया, मनको भित्री कुरालाई धाएर आए म तिम्रै लागि यहाँ, प्रेमको डोरी गाँस्नलाई। धन्यवाद।
हजुर कलेज पनि पढ्दै हुनुहुन्छ नि?
हजुर, कलेज भ्याएँ।
डिग्री लिइसक्नुभयो?
डिग्री अब यो आउने म्यासलामा लिन्छु।
के मेजरमा लिनुभयो?
इङ्ग्लिस इमेज।
नेपाली गीत गाउनुहुन्छ?
अब हामी निर्णय गरौँ के नेपाल मेची र महाकाली बीच भित्र मात्र छ या नेपाली मनभित्र छ?
कुनै एउटा छोटो दुई धर्का। ल आउनुहोस्, दुईजना भएर गाउने। ल ल।
नेपालीका सन्तान हामी, नेपालीका सन्तान हामी, जाति धर्म संस्कृतिलाई जोगाइराख्नु छ। सम्झौ झलल, सम्झौ झलल, पुर्खाले सुम्पिएको सम्झौ झलल।
के नेपाल हिमाल पहाड तराईमा मात्र छ या विश्वको कुना कुनामा छरिएको नेपालीपनमा छ?
भाइ नमस्कार।
नमस्कार भाइ।
तपाईँको पसल हो?
हजुर।
कति भयो खोलेको?
एक हप्ता मात्रै भएको छ भाइ।
एक हप्ता भएको छ नि? दसैँको नजिक खोलेको हुँदा एकदम मालामाल छ होला है?
त्यस्तो त छैन, अलिअलि दाइ।
अच्छा भाइ, भाइलाई नेपाललाई कतिको माया लाग्छ?
नेपाल कहाँ छ दाइ? नेपाललाई त हजुर नेपाल पुगेको छुइनँ दाइ।
पुग्नु भएको छ कतिको माया लाग्छ?
हजुर हजुर। नेपाल माया लाग्छ नि दाइ।
नेपाली गीत गाउनुहुन्छ कि गाउनुहुन्छ?
गाउँछु दाइ।
त्यसो भने एउटा गीत गाएर सुनाउनुहोस् न।
एउटा गीत नै? हजुर।
जसो गर जे भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले जति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो।